राजा जस्तो मान्छेलाई ज्ञाने ज्ञानेन्द्र भनेर ठाडो नाम काट्दाखेरि उनीहरू आफूलाई कति ठुलो ठान्ने क्या। जेल नेल खुट्टादेखि माथिसम्म साङ्लाले बाँधेर हलदारलाई लगाएर लात्ताले हान्दै लिएर गयो भनेदेखि भोलि कसैले भन्ने ठाउँ पाउँछ। अब पछाडिबाट लात्ताले हान्दै साङ्लाले बाँधेर चाहिँ लिएर जाने अब त्यो नजिर खडा हुँदैछ यहाँ। हामी त च्यालेन्जै दिएका छौँ नि बाबा, तिमी सकेको गर, हाम्रो राष्ट्र र हिन्दू धर्मको नारा हामी छोड्नेवाला छैनौँ, तिमीले के सक्छौ त्यो गर भनेर त हामीले भनिदिइसकेका छौँ नि। आतङ्कवादीको नाइके जुन यो छ नि प्रचण्ड, 90% यिनीहरू नाङ्गिसकेको अवस्था हो। यिनीहरू त सत्ताका भुका हुन् नि त। न 2 दिन भए पनि प्रधानमन्त्री भइहाल्छ कि भन्ने जुन एउटा खेमा छ जसले नपाएको त्यो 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 खेल खेलिरहेछ। यिनीहरू त नोकर हुन् नि बाबा, मालिकले जे हराए त्यही गर्ने हुन्। पहिला गरे जस्तो दमन त यिनीहरूले गर्न सक्दैन। यो मुलुक वरिष्ठै हो क्या, तर यो नालायक यस्तो चाहिँ मान्छे भएर चाहिँ बिग्रिया मात्रै हो। बेकुप, ठुलो बेकुप भयो क्या, त्यसमा चित्त दुखाइ छ हामीलाई। जस्तो राजालाई किन मान्थे त पहिला भन्दाखेरि एउटा सानो मुलुकको राजालाई किन मान्थे भन्दाखेरि हिन्दू सम्राट हो यार, हिन्दूको सम्राट दुर्गा प्रसाई भनेको स्पेसल एउटा अभियन्ता हो। उसँग मान्छे टन्नै छ क्या, बोल्न तरिकाले नजानोस् या पढे लेखा नहोस्, तर उसका कुराहरू चाहिँ एकदम ठिक छ नि, जनताले खुब मन पराएको कुराहरू उहाँले गर्नुहुन्छ क्या।
तपाईँले दुर्गा प्रसाई हिरासतमा गएपछि दुर्गा प्रसाईलाई भेट्नु भएको छ कि भेट्नु भएको छैन?
भेटा छु,
के भन्नुहुन्छ भेटमा दुर्गा प्रसाईलाई?
के भन्नु बिचरा, अब यसो यसो भयो, हामी तपाईँहरू गर्नुहोस् है त, के के गर्नुपर्छ गर्नुहोस् भन्नुहुन्छ, गर्ने के बिचरा। यो त हामी त अब यो 15-20 दिन एक महिनामै चटमा बनाउँछौँ भनेर हामी लागेका छौँ। अब 25 वर्ष यो सिस्टमै फालिदिन्छौँ नि हामी।
एक महिनाभित्रै तपाईँहरूले राजा लिएर आउनुहुन्छ। तपाईँहरू रैती हो,
रैती रैती ल रैती नै हो त, के फरक पर्छ हामीलाई?
रैती भनेर त दास भन्छन् नि। फेरि
के को दास हुन्छ नि? रैती भनेको दास हुन्छ? मलाई मात्रै चाहिएको हो र राष्ट्र संस्था र हिन्दू धर्म भनेको यो त सम्पूर्ण जनतालाई चाहिएको हो। जो जसलाई चाहिएको छ ऊ उत्रिन्छ नि, उत्रिँदैन भनेदेखि उसैले पाउँदैन, उसैले दुःख भोग्छ।
2-4 महिनाभित्र तपाईँहरूले 77 जिल्लामा त्यत्रो नेटवर्क विस्तार गरिसक्नु भएको छ।
विस्तार त्यो अटोमेटिक हुन्छ, मैले यहाँलाई भने नि अटोमेटिक हुन्छ। अब त संयोजकको घोषणा हुँदैछ पर्सि,
काठमाडौँको, भक्तपुरको, ललितपुरको नेवारहरू बाहिर निक्लिन्छन्।
यही काफी छन्, यही काफी छन्।
तपाईँ आफै पनि नेवार हुनुहुन्छ, नेवारहरूलाई एकजुट गराउने कार्य भइरहेछ।
म आफै नेवार छु, पुरा एकजुट भइसक्यो, एकजुट गराउने होइन कि भइसक्यो बाबा, कुनै अर्थ छैन यिनीहरूको। अब
अहिलेको सरकार भन्दा पनि तपाईँहरू पावरफुल हो र भने
विचार पावरफुल हुन्छ क्या
जनताले त्यही अनुसार साथ दिन्छ तपाईँहरूलाई।
एकदम मजाले।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ मुलुक फर्क राष्ट्रिय महाअभियानका संयोजक तथा राप्रपा नेपालका केन्द्रीय नेता कृष्ण गोपाल श्रेष्ठ। सरलाई स्वागत छ।
नमस्कार।
अब यतिखेर जेठ 15 को कुरा नेपालको राजनीतिमा सबैभन्दा बढी चर्चाको विषयमा छ। जेठ 15 यो कुराले चर्चामा छ कि राजावादीहरूले भनिरहेका छन् जेठ 15मा राजालाई गद्दीमै राखेर श्रीपेच लगाउने, अनि गणतन्त्रवादी दलका नेताहरूले भनिरहेका छन् जेठ 15 को कार्यक्रम सफल हुन नदिने, निश्चित पार्ने। यो चर्चा र यो राजावादीहरूको आन्दोलनको तयारी अनि यो गणतन्त्रवादी दलका नेताहरूले भनिरहेका कुराहरू, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
15 गतेदेखि चाहिँ हाम्रो मुलुकव्यापी 77 जिल्लामा चाहिँ नि आम हडताल गर्ने भन्ने खालको कुरो हुँदैछ। र त्यसमा के छ, आज 2 बजे हाम्रो कार्य सम्पादन समितिको बैठक छ। त्यो बैठकले अनि यो सबै तय गर्छ
अब यो 15 गतेदेखि आन्दोलन गर्ने भनिरहनु भएको छ, तपाईँहरू राजावादीहरू सबै एकजुट पनि हुनुभएको छ, मिल्नु पनि भएको छ, तपाईँको शक्ति पनि बलियो भएको छ। तर तपाईँहरूको शक्तिलाई परास्त गर्ने गरी गणतन्त्रवादी दलका नेताहरू त तपाईँहरूको कार्यक्रमलाई निस्तेजै पार्ने गरी लागेका छन्।
लागेका छन्। यसमा चाहिँ के छ भन्दाखेरि यो कङ्ग्रेस र एमाले भन्दा पनि आतङ्कवादीहरू चाहिँ लागेका छन् क्या। आतङ्कवादीको नाइके जुन यो छ नि प्रचण्ड, यसले त त्यो अस्ति त्यहाँ पश्चिमतिर कता गएर बोल्यो यिनीहरूसँग भिड्नुपर्छ, यिनीहरू त अब भिड्ने खालका मान्छे हुन् होइन। अब उनीहरूले त्यो तयारी गर्दैछ। हाम्रो पनि त्यही विषयमा आज कार्य सम्पादनको बैठकमा यी कुराहरू उठ्छन्। तिनीहरूसँग हामी त पुरै रूपमा अब उनीहरूसँग के अरे भिड्ने चाहिँ हाम्रो खास ऊ होइन। हाम्रो मेन माग भनेको हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना हो होइन। अब उनीहरूले भिड्ने खालकै वातावरण उनीहरू बनाउँछन् भने त्यसमा पनि के कसो भनेर हामी आज छलफल गर्दैछौँ।
त्यो त प्रचण्डजीले त अस्ति भन्नुभयो अहिले राजावादीहरू सलबलाउन थालेका छन्, अब निरङ्कुशतिर फर्किन खोज्दैछन्, तिनीहरूलाई निश्चित पार्ने गरी लाग भनेर आफ्नो कार्यकर्तालाई निर्देशन नै दिइसक्नुभयो।
त्यही त उनीहरूले अहिले निर्देशन चाहिँ दिइसके, तर उनीहरूका 60% कार्यकर्ता हामी कहाँ छन् अहिले।
ए माओवादीको
60% कार्यकर्ता हामी कहाँ आइसकेका छन् राष्ट्र संस्था र हिन्दू धर्म स्वीकारेर। यिनीहरूले चाहिँ नि हामीलाई पहिला पहिला जे जे हामीलाई चाहिँ दिग्भ्रमित पारेर जे जे भने ती सबै गलत रहेछन् होइन। सही कुरो चाहिँ यो रहेछ भनेर मान्छे चाहिँ यतापट्टि आएको अवस्था छ। ऊ चाहिँ अब चाहिँ अन्तर्राष्ट्रिय कार्टुन बन्नको लागि त्यो के अरे भिडन्तको कुरा गर्दैछ। अब यो कुराको कुनै तुक छैन।
अगाडिको जुन चैत 15 गतेको घटनामा पनि त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकर्ताहरूलाई बाघले झम्टिनु भनेर निर्देशन गर्नुभएको थियो, त्यही कारणले त्यहाँ त्यस्तो खालको विध्वंस भयो, तिनकुने रणभूमिमा परिणत भयो। अब प्रचण्डजीले पनि अब यतिखेर फेरि आफ्नो कार्यकर्ताहरूलाई राजावादीको आन्दोलन निश्चित पार्ने गरी लाग्नु भनिरहँदाखेरिमा अबको आन्दोलन जुन जेठ 15 गतेको आन्दोलन पनि चैत 15 गतेको जस्तै खालको रणभूमिमा त परिणत हुने होइन भन्ने यतिखेर प्रश्न उठेको छ।
अच्छा, यिनीहरू के छ भन्दाखेरि 90% यिनीहरू नाङ्गिसकेको अवस्था हो होइन। अब 10% अलिअलि जुन छ नि त्यो पनि अब यिनीहरूले नङ्ग्याउनु खोजेका छन् क्या। त्यसपछि हामीलाई त फाइदै हो नि, किनभनेदेखि यी कतिका फटाउन् भन्ने कुरो त प्रायः सबैले थाहा पाइसके। अब अलिअलि बचे खोजेको कोही कोहीले थाहा नभएको मान्छेले यो चाहिँ केही हो कि भन्ने जुन छ त्यो पनि अब यिनीहरूले नङ्ग्याउँछन् क्या। त्यो हाम्रो लागि फाइदै कुरा हो, गरौँ न तिनीहरू।
तपाईँहरूसँग त्यो अहिलेको प्रचण्डजीले को कार्यकर्ताहरूसँग भिन्ने तागत छ राजावादीमा?
बकाइदा तागत भन्दा पनि कुरा के हो भन्दाखेरि कुन कुरा सत्य हो र कुन कुरा गलत हो भन्ने कुरा हो क्या। उनीहरूका कार्यकर्ताहरूले यो चाहिँ एकदम गलत रहेछ, हामी रण भुल्नमा रहेछौँ भनेर 60% त हामी कहाँ आइसके। अब बाँकी पनि तिनीहरू पनि हामी कहाँ आउने क्रम जारी छ। अब यिनीहरूले झडप गऱ्यो भने उनीहरूले नै ठोक्छन् क्या, हामीले ठोक्नै पर्दैन नि बाबा, उनीहरूलाई उनीहरूले ठोक्छन् नि।
तपाईँ भन्नुहुन्छ उहाँको कार्यकर्ता सबै राजावादीमा आइसके भन्नुहुन्छ, प्रचण्डजी भन्दै हिँड्नु भएको छ। अब देश नै प्रचण्डमय भएको छ यतिखेर, अब 84सम्म यसलाई सम्हाल्न सक्छु कि सक्दिनँ भनिरहेका छन्।
उसको त भन्ने कामै हो नि बाबा, उसको भन्ने काम हो, ऊ भन्दै गर्छ, हाम्रो काम गर्ने हो, हामी गर्दै गर्छौँ क्या। अब जनताले चाहिँ अब मेन छुट्याउने हो, को गलत हो को सही हो भन्ने कुरो त जनताले छुट्याउने हो। उसले मुखले बोल्ने भरमा हुन्छ र ऊ त घन्टामा चाहिँ नि चारवटा कुरा गर्ने मान्छे हो नि, त्यो त सबै नाङ्गिसकेका छ नि। फटा नम्बर 1 भनेर त सबैले बुझिसकेका छन् नि।
राजावादीहरू राजाहरू निरङ्कुश हुन्थे, हामी सर्वहारा नेता भनेर अहिले गाउँ गाउँमा मर्निङ वाक गर्ने यताउति अभियान गर्दै हिँड्नुभएको छ प्रचण्डजीले।
त्यही त उनीहरूले पहिला के गर्थे, एउटा कुरा तपाईँलाई याद छ कि छैन, माओवादीको जुन यिनीहरूले जुन के अरे उनीहरूले उनीहरूको भाषामा के अरे त्यो जनआन्दोलन गर्दाखेरि 30जना 40जना जन्ती लिएर जाँदाखेरि कुटेर पिटेर यो यत्रो खर्च किन गरे भनेर एउटा दुइटा खसी काटेर चाहिँ भोज लाउँदाखेरि उनीहरूले कुटेर पिटेर कारवाही गर्थे। अस्ति त्यो एउटा के भनौँ त एउटा छ नि त्यो उयो जन्ती गऱ्यो नि, एउटा बिहा गऱ्यो नि, त्यहाँ हेर्नु त कति खर्च गरेर, कति खर्च गरेर ल हेर्नुहोस् त।
लाकुरी भन्ज्याङमा।
भनेपछि यिनीहरू बोल्छन् एउटा गर्छन् एउटा क्या। यी फटा त्यो कुराको त हामीले केही बखानै गर्नु पर्दैन क्या, ऊ अटोमेटिक उनीहरूले गइरहेछ। जस्तो अस्ति जाँड खाएर टोयलेटमा लडो, अब चाहिँ नि उहाँ प्रचण्ड या भयो र त्यहाँ भयो भनेर भनियो, पछि चाहिँ जाँड खाएर लड्यो भने त साबित भयो। भनेपछि अब संसारको सबभन्दा महँगो रक्सी उही खाने, अब कोदोको बनाएको के अरे जनताले चाहिँ घरमा आफ्नो चाहिँ चाडपर्व जस्तो हामी त वैदिक हिन्दू सनातनीवादी होइन, या जाँड रसी खाने जाँड रसी नखाने विभिन्न खालका मान्छे छ नि त। अब हाम्रो घराइसी सगुन जस्तो हामी नेवार हो नि त, नेवारमा सगुनमा त रक्सी अलिकति नचुवाई हुँदैन, त्यस्तोको लागि कोदोको रक्सी घरमा बनाउँदाखेरि कारवाही गर्ने, अनि संसारमा सबभन्दा महँगो रक्सी किनेर ऊ खाने भनेपछि त कस्तो खालको मान्छे भन्ने कुरो जनताले यसलाई देखिरहेछन् नि त। उनीहरू आफै नागिन्छन् क्या, हामीले केही गर्नै पर्दैन यिनीहरूलाई।
प्रचण्डजीले तपाईँहरूको अहिलेको आन्दोलनलाई अवरोध गर्न सक्नुहुन्न।
अपराध उसले गर्ने प्रयास त गरिहाल्छ नि बाबा, तर सक्दैन क्या। प्रयास चाहिँ ऊ गरून् न, मजाले उसलाई छुट दिएका छौँ हामीले, प्रयास उसले गरून्, तर त्यही कार्यकर्ताहरूले उसलाई कुट्छन् बाटामा, तपाईँहरू हेरिराख्नुहोस्।
आफूले जन्माएको बच्चाको माया हुन्छ भने जस्तै प्रचण्डजीले ल्याएको यो गणतन्त्रको प्रचण्डजीलाई धेरै माया होला, त्यतिकै चुप लाएर बस्दैन राजावादीहरूले राजा लिएर आउँछु भन्दा।
माया मात्रै भएर भएन नि त। सुन्नुहोस् न, कुरा के हो भन्दाखेरि सबै नराम्रो नजिरहरू जुन छ यिनीहरूले आफै खडा गरेका छन्। जस्तो पहिला पहिला जतिसुकै जस्तो पञ्चायतकालकै कुरा गरौँ न, कुनै नेतालाई समात्यो भने हतगडी लाएर लगाउँथ्यो, लगाउँदैन थियो। नाम काट्नु पऱ्यो भने फलानो जी भनेर बोलिन्थ्यो। जस्तो यिनीहरू पनि त प्रधानमन्त्री भइसकेका मान्छे हो नि त, यिनीहरूलाई चाहिँ नि त्यसरी चाहिँ अपशब्द बोल्नु हुँदैन भन्ने कुरो त हामीलाई पनि थाहा छ नि। तर उनीहरूले नजिर के बनायो भनेदेखि राजा जस्तो मान्छेलाई ज्ञानेन्द्र भनेर ठाडो नाम काट्दाखेरि उनीहरू आफूलाई कति ठुलो ठान्ने क्या, भने त्यही नजिर फर्केर त उस कहाँ गएको छ। यसलाई त अहिले हामी त्यो प्रचण्डे भनेर जुन भन्छौँ नि, कारण त त्यही हो, किनभने नजिर उसले खडा गरिदियो नि त। जस्तो अहिले चाहिँ नि हाम्रो चाहिँ नि के अरे राप्रपाको नेताहरू दुई चार पाँचजना नेताहरू वरिष्ठ वरिष्ठ नेताहरूलाई चाहिँ हतगडी लाएर यिनीहरूले लिएर गएका छन्। भोलि यिनीहरूले त उसको त के थियो गल्ती भन्दाखेरि सिर्फ एउटा वाक स्वतन्त्रता भएको संविधानभित्र बसेर हिन्दू वैदिक हिन्दू सनातनी र राष्ट्र संस्थाको माग राखेर एउटा आन्दोलनमा गएका हुन् नि त। त्यति कुरा राखे भरमा हतगडी लाइन्छ भने यी दुनियाँभरको भ्रष्टाचारी गरेर भोलि चाहिँ यिनीहरूलाई साङ्लाले बाँधेर होइन, जेल नेल खुट्टादेखि माथिसम्म साङ्लाले बाँधेर हलदारलाई लगाएर लात्ताले हान्दै लिएर गयो भनेदेखि भोलि कसैले भन्ने ठाउँ पाउँछ? अब त्यो दिन चाहिँ अब आउँछ क्या। अब यो केपी सेपीलाई जुन अब पालो आउँछ नि, पछाडिबाट लात्ताले हान्दै साङ्लाले बाँधेर चाहिँ लिएर जाने अब त्यो नजिर खडा हुँदैछ यहाँ।
प्रचण्डजीले त तपाईँहरूलाई चेतावनी दिनुभयो, अब यस्तो राजा लिएर आउने दुस्साहस गर्नुभयो भने अब इतिहासले तपाईँहरूलाई
त्यसले त चेतावनी दिएको छ, उसलाई त हामी त च्यालेन्जै दिएका छौँ नि बाबा, तिमी सकेको गर, हाम्रो राष्ट्र र हिन्दू धर्मको नारा हामी छोड्नेवाला छैनौँ, तिमीले के सक्छौ त्यो गर भनेर त हामीले भनिदिइसकेका छौँ नि, गरौँ न उनीहरूले।
प्रचण्डजीसँग तपाईँहरू अब
पुरै पुरै हामी त भिड्नेदेखि सबै कुरा तयारी हो नि, त्यतिकै आन्दोलन भनेको र त्यतिकै हुन्छ। तर के छ भन्दाखेरि जनतालाई चाहिँ दुःख हुने नदिने गरिकन कसरी आन्दोलन गर्ने भन्ने पहिला पहिला जति पनि आन्दोलन भए बहुत दुःख पाए जनताले। अब दुःख एकदम क्षति कमभन्दा कम कसरी हुन्छ भन्ने कुरोको हामीले चाहिँ पुरै चाहिँ छलफल गरिरहेछौँ। कमभन्दा कम क्षति हुने गरिकन यिनीहरूलाई हामी परास्त गरेरै छाड्छौँ।
अनि तपाईँहरू आन्दोलन पनि गर्ने भन्नुहुन्छ, सर्प पनि नभाँच्योस्, सर्प पनि मरोस्, लट्ठी पनि नभाँचोस् भने जस्तो आन्दोलन गरेपछि क्षति हुन्छ।
क्षति न्यूनीकरण गर्न सकिन्छ क्या, पुरै कम गर्न सक्ने कुरा त भएन, तर न्यूनीकरण गर्न सकिन्छ, त्योतिर हामी लागिरहेछौँ।
अब तपाईँहरूको 15 गतेको तयारी, आन्दोलनको तयारी कस्तो छ ठ्याक्कै अलिकति भनिदिनुहोस्।
आन्दोलनको तयारी अब छ, हेर्नुहोस् होइन, तपाईँहरूले आफै देख्दै गइहाल्नुहुन्छ। अब सबै कुरो अहिले भन्यो भने त्यसै त यिनीहरू त पुरा हुन त उनीहरूका मान्छे हामीका छन्, हाम्रा पुरै कुराहरू त्यहाँ पुगेका छन् होइन, त्यसले केही आपत्ति, तर जति गोप्य कुराहरू छन् नि, भित्री कुराहरू छ, अहिले हामी भन्दा पनि भन्दैनौँ, त्यो एकैचोटि पछि भन्छौँ, पछि गरेर देखाउँछौँ।
होइन, अब तपाईँहरूले राजा नफर्किन्जेलसम्मको लागि निरन्तर आन्दोलन गर्ने भन्नुभएको छ त्यो चैत 15 गते, त्यही कारणले पनि यो विषय अहिले यतिखेर चर्चाको विषय छ। तपाईँहरू सक्नुहुन्छ सडकमा राजा नफर्किन्जेलसम्मको निरन्तर आन्दोलन गर्नलाई?
एकदम बकाइदा सक्छौँ हामी। जस्तो 15 गतेदेखि त ननस्टप जाने हो नि, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म जाने हो। पहिला पहिला हामीले त अलिक धेरै पोलाइटली भएर हामीले गरिरहेछौँ, कामहरू गरिरहेछौँ होइन। अब यिनीहरूले अब बिचमा वार्तामा आउने सारा हुने कुराहरू हुँदै जान्छन्। अब कुनै कथा काहीँ केही नै नहुने भइसकेपछि त अनि त्यतिखेर परिस्थितिले के भन्छ त्यही अनुसारले हामी जाने हो।
तपाईँहरू संविधान मान्दिनँ भन्नुहुन्छ, फेरि यही संविधान अन्तर्गत रहेर हामीसँग हाम्रो माग पुरा गर्ने भन्नुहुन्छ, दोहोरो चरित्र देखियो नि यो।
कस्तो हुन्छ भने नि, यो अघि नै यहाँले भनिसक्नुभयो के अरे यो उग्र आन्दोलन गर्दाखेरि जनतालाई धेरै पिरमर्का पर्न जान्छ, यसमा कुनै शङ्का होइन। तर के छ भन्दाखेरि आखिर जेसुकै भए पनि हामी त नेपाली हौँ, बिग्रेको त हामीभित्रै छ भने के के बिग्रेछ हामी सच्याउँ भनेर हामी अहिलेसम्म गइरहेछौँ होइन। अब उनीहरू होइन यो पनि मान्दैन त्यो पनि मान्दैन केही पनि गर्दैन, तिमीहरू कुनै किसिमको तिमीहरूको कुनै शक्ति नै होइन तिमीहरू भनेर भन्छ भनेदेखि त त्यसपछि त अनि हुने के हो त?
त्यही त, अहिले गणतन्त्रवादीहरूको दुईवटा कुरा सुनिन्छ क्या। यो एका थरीले भन्छ यो राजावादीहरू भनेको केही नै होइन, राजा केही नै होइन, यो आउँदैन आउँदैन, यो भूत जमिन मुनि गाडेको भूत भन्छन् कोही कोही भनेको राजावादीलाई निस्तेज पार्नुपर्छ भन्ने लाग्छ। केही होइन भने किन डराएर निस्तेज पार्न लागेको हो त?
त्यही त जिउँदो मान्छेलाई चाहिँ यिनीहरू जमिन मुनि राखेको भूत भन्छन्, उनीहरूका मरिसकेका 400-500 वर्ष पहिला मरिसकेका मार्क्स लेनिन यिनीहरू भनौँ न, कोही 150 वर्ष पहिला मर्या होला, कोही 100 वर्ष पहिला मर्या होला, उनीहरू चाहिँ यिनीहरूको माइबाप भयो। हाम्रो जिउँदै भएको राजा चाहिँ होइन बाबा यो मुलुक एकदम खतम भयो, बर्बाद भयो, अस्तव्यस्त भयो, अब हामी सबै नेपाली मिलेर यो मुलुकलाई कसरी ट्र्याकमा राख्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, लौ न एकपल्ट सल्लाह गरौँ भन्दाखेरि चाहिँ त्यो भूतलाई लिएर आएर कहाँ के गर्ने भन्छन् भनेदेखि त अब के भन्ने यिनीहरूलाई?
अब त्यो जेठ 15 गतेको जुन तयारी तपाईँहरूको छ राम्रै चलिरहेको छ। तपाईँहरूले सबै नेपालभरिको जिल्लाबाट सम्पर्क मञ्च तयार गरेर काठमाडौँ मान्छेहरू लिएर आउँदै हुनुहुन्छ।
काठमाडौँ ल्याउने होइन, काठमाडौँमा स्वतःस्फूर्त आफै आउनेहरू आउँछन् होइन, पैसा तिरेर ल्याउने हाम्रो कुनै कार्यक्रम छैन। तर जो जिल्लाका मान्छेहरू अब जिल्लामै, अब किनभने 77 जिल्लामा हाँक्ने हो नि त, त्यस कारण त्यहाँका मान्छे यहाँ किन ल्याउने, यहीँ काफी छ नि मान्छे त।
वास्तवमा यो तपाईँहरूले यो राजावादी राष्ट्रिय यो राष्ट्रिय राप्रपालाई बलियो बनाउनको लागि चाहिँ यो आन्दोलन गरिराख्नुभयो कि साँच्चीकै राजै लिएर आउनको लागि गर्नुभएको यो आन्दोलन?
यो राज संस्था र हिन्दू धर्म स्थापित गर्नका लागि गर्ने आन्दोलन हो। यसमा चाहिँ राप्रपा पनि छ, राप्रपा नेपाल पनि छ, अरू अरू शक्तिहरू पनि छ, सबै 50-60वटा शक्तिहरू यसमा छन् होइन। यो पार्टी उनीहरूको व्यवस्थित गर्ने एउटा रह्यो, त्यो त जसले पनि गर्छ, व्यवस्थित गर्दै जाने पनि एउटा पाटो भयो। तर खास आन्दोलन चाहिँ यो सामूहिक आन्दोलन हो।
तपाईँहरू 84सम्म पर्खिन सक्नुहुन्न?
84 यो आन्दोलनलाई किन पर्खिने भने 84लाई पर्खिने भनेको त आफ्नो पार्टी अगाडि बढाउनुको लागि उ गर्ने हो, पार्टीले बहुमत ल्याउने कुरा हो, त्यो छुट्टै पाटो हो क्या। यो आन्दोलन र 84 छुट्टै कुरा हो नि।
वास्तवमा अहिले तपाईँहरूलाई राजावादीहरूलाई अहिले समूह एकजुट भएको छ, के आरोप लाग्ने गरेको छ भने सबै राजावादीहरू एकजुट भएर अब उनीहरूले पार्टी एकीकरण गर्दैछन्, सबै एउटै पार्टीमा आउँदैछन् र यो आन्दोलनको नाम देखाएर देशभरि नै एउटा एक किसिमको पार्टीलाई बलियो बनाएर चाहिँ 84मा उनीहरूले चुनाव जितेर बढी सिट लिएर आउनको लागि प्रयास गर्दैछन्। वास्तवमा अहिलेको यो आन्दोलनबाट राजा आउँदैन भनिरहेका छन्।
त्यो अहिलेको आन्दोलन भनेको के हो भन्दाखेरि राज संस्था र हिन्दू धर्म पुनर्स्थापित गर्ने आन्दोलन हो।
त्यो 84 भनेको पार्टीले ल्याउने बहुमतको लागि गर्ने कसरत आफ्नो पार्टीले, एमाले गरिरहेछ, कङ्ग्रेसले गरिरहेछ, त्यो के अरे माओवादीले पनि गरिरहेछ, राप्रपाले पनि गरिरहेछ, त्यो गर्ने नै हो, त्यो गरिरहन्छन् होइन।
त्यस्तै किसिमको कसरत हो तपाईँहरूको।
तर त्यो दिनसम्म चाहिँ अब आउला चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने पार्टीहरूको अब यिनीहरूले गर्ने गतिविधिमा निर्भर हुन्छ क्या यी कुराहरू। किनभने अब भोलि त्यस्तै यिनीहरूले अब राज संस्थासँग कुनै मतलबै नगर्ने भयो भनेदेखि त भोलि भिडेर चाहिँ एकतन्त्रीय शासनमा जान्छु भनेर चाहिँ आयो भने के गर्छ यिनीहरूले होइन? त्यो दिन पनि आउनु सक्छ, किनभने उसलाई गन्दै नगर्नेपछि त
तपाईँहरूले 84सम्म चुनाव लड, यो अहिले पार्टीलाई बलियो बनाउने, पार्टीको बढी दायरा फराकिलो बनाउने अनि 84मा चुनाव जित्ने अनि चुनावमा बहुमत आयो भने मात्रै राजा लिएर आउने, त्यस्तो खालको केही हो?
त्यो त्यस्तो होइन। त्यो कसैको सोचाइ त्यस्तो होला, कसैले शङ्का गर्नु त्यो पनि एउटा कुरा ठिकै हो होइन। तर यो आन्दोलनको चाहिँ त्यो नियत होइन क्या। यो जुन अहिलेको आन्दोलन छ यो चाहिँ स्वतस्फूर्त रूपमा पार्टीले मात्रै गर्ने भए त राप्रपा एउटैले मात्रै गर्थ्यो होला, राप्रपा नेपालले मात्रै गर्थ्यो होला, या चाहिँ नि बीपी कङ्ग्रेस पनि यसमा मिसिएको छ उसले एक्लै गर्थ्यो होला। यो पार्टीलाई अगाडि ल्याएकै छैन नि, पार्टीको झन्डामा यो कार्यक्रम गर्ने नै होइन क्या। यो त पुरा राष्ट्रिय झन्डामा मात्रै गर्ने हो। यो पुरा सम्पूर्ण नेपालीले राष्ट्रिय झन्डाको मुनि बसेर राज संस्था र हिन्दू धर्म पुनर्स्थापित गर्ने आन्दोलन हो यो।
यो आन्दोलन पार्टीको मार्केटिङ गर्ने आन्दोलन होइन।
होइन होइन, बिल्कुल होइन।
अब अहिले कमल थापाले निकै मेहनत गरेर यतिखेर सबै राजावादीहरूलाई एकजुट गराएको जस्तो देखिन्छ।
एकदम होइन, देखिन्छ होइन, उहाँले गर्नै भएको हो बाबा, उहाँले ठुलो त्याग गर्नुभएको छ। पहिला उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो छुट्टै पाटोको कुरा हो होइन, छुट्टै बहसको कुरा हो त्यो। तर अहिले तत्काल चाहिँ उहाँले एकदम ठुलो चाहिँ काम गर्नुभएको छ। सबैलाई बिहानदेखि बेलुकासम्म टेलिफोन गरेर हुन्छ कि घरमा गएर भेटेर हुन्छ कि मान्छे पठाएर हुन्छ कि सबैलाई डिल उहाँले गर्नुभयो, एकदम खुसी लाग्छ हामीलाई।
अब सबै राजावादीहरू केही समय अगाडि यता मुख र उता मुख फर्काएर बसेका थिए। यता संयुक्त
अब छैन, अब एक भइसकेका छन् बाबा,
जनआन्दोलन समिति यतापट्टि म छुट्टै राजा ल्याउँछु भनेर यता राप्रपा छुट्टै, राप्रपा नेपाल छुट्टै थियो, हो त्यो अवस्था थियो।
छैन त्यो अवस्था छैन अब।
तर यो अब सबै वार्तामा आउन एकजुट हुनलाई कसरी सम्भावना भयो क्या? राजाबाट केही निर्देशित भएको हो? कमल थापालाई केही निर्देशन गरेको हो?
यो के कसैबाट निर्देशित भएको होइन, यो परिस्थितिले, मैले योभन्दा पहिलाको पनि इन्टरभ्यूमा यहाँलाई मैले भनेको थिएँ, परिस्थितिले आफै बनाउँदै जान्छ कि यी कुराहरू।
अस्ति नगरकोटमा बसेर पनि
समयको माग भन्छन् नि, हो त्यो सबै अटोमेटिक बन्दै जान्छ, त्यही भएर बन्यो
राजावादी आन्दोलन कोल्याप्स हुने स्थिति आएर कि गणतन्त्रवादीहरूले अब हामीलाई दबाउँछन्, दमन गर्छन् भनेर तपाईँ एकजुट हुनुभयो कि साँच्चीकै राजा ल्याउनको लागि?
होइन। यस्तो छ क्या, गणतन्त्र जुन रोग हामीलाई पहिला लागेको थियो, हामीलाई जुन एक हुन नदिने जुन एउटा थियो नि त यो भित्र पनि होइन, अब त गणतन्त्रहरूलाई एक हुन नदिने खालको त्यहाँ चाहिँ वातावरण भइसक्यो। उनीहरूकै केन्द्रीय कमिटीमा अब त्यहाँ फ्याक्सन सुरु भइसक्यो। यो राज संस्थाको बारेमा हामीले सुन्नुपर्छ, यिनीहरूलाई दमन गर्नु हुँदैन भनेर एउटा पार्टी एउटा फ्याक्सन त्यहीँ भइसक्यो बाबा। र मैले सुरुमा पनि भने जिल्ला जिल्लामा जुन छ जिल्लाकाहरूले त अब उनीहरूले त निर्णय गर्दैछन्। अब त्यहाँ निर्णय गरेर माथि केन्द्रमा दबाब दिएर राज संस्था र हिन्दू धर्मको बारेमा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ के अरे उनीहरूको कुरा सुन्नुहोस् भनेर दबाब दिँदैछन् त बाबा उनीहरू
तपाईँ त्यसो भन्नुहुन्छ, फेरि उता सर्वदलीय सरकार बनाउने भनेर कुरा चलिरहेको छ, अब राजावादीलाई निस्तेज पार्न।
होइन। त्यो त सरकार यिनीहरू सबको आफ्नो खेल हुन्छ नि त, यिनीहरू त सत्ताका भुका हुन् नि त। न दुई दिन भए पनि प्रधानमन्त्री भइहाल्छु कि भन्ने जुन एउटा खेमा छ जसले नपाएको त्यो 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 खेल खेलिरहेछ होइन। हुने त फेरि त्यसपछि पनि केही होइन होइन, अर्को प्रधानमन्त्री बन्छ त्यसपछि पनि केही हुने होइन, फेरि त्यसलाई हटाएर अर्को प्रधानमन्त्री बन्छ त्यसमा पनि खेल केही होइन। तर हुने केही पनि होइन क्या। तर विदेशीले खास चाहेको के छ त, कुन इन्ट्रेस्टमा उनीहरूलाई चाहिँ नि छ, उनीहरूले खोजा के हो, त्यो पुरा भएन भनेदेखि फेरि अर्को बनाउने हुन् तिनीहरू। यिनीहरू त नोकर हुन् नि बाबा, मालिकले जे हरायो त्यही गर्ने हुन्। यिनीहरूको कुरै नगर्नुहोस् न यार, यी नोकरहरूको त के कुरा गर्ने। त्यही भएर त हामी चाहिँ राष्ट्रसत्ता चाहियो भनेर लागिरहेछौँ।
तपाईँहरूलाई विश्वास छ तपाईँहरूको यो जेठ 15 गतेको आन्दोलन सफल हुन्छ?
एकदम सफल हुन्छ, यसमा कुनै अलिक दिन टाइम लाग्ला, बरु 10 दिनको ठाउँमा 15 दिन लाग्ला, 15 दिनको ठाउँमा 20 दिन लाग्ला, तर त्यो हुन्छ नै, सफल भएरै छोड्छ क्या। यो आम नागरिकको कुरा आयो क्या यहाँ, कुनै पार्टीको कुरा आएन क्या यहाँ।
सरकारले तपाईँहरूलाई दमनमा उत्रियो भने चैत 15 गते जस्तै गर्न थाल्यो भने तपाईँहरूको स्थिति के हुन्छ त्यतिखेर फेरि?
स्थिति त्यतिखेरै थाहा हुन्छ नि बाबा, दमन संसारले हेरेको छ नि त त्यो अहिले त। पहिला जुन यिनीहरूले 15 गतेको जुन उनीहरूले हस्तक्षेप गरे त्यो त संसारभरि पुग्यो। अब त संसारका मान्छेहरू यहाँ वाच गर्छन् नि त। पहिला गरे जस्तो दमन त यिनीहरूले गर्न सक्दैनन्। त्यसमा त तपाईँहरू ढुक्क हुनुहोस् न, किनभने अब त संसार लागेको छन् नि त यहाँ। यो अब हुने आन्दोलनको हामी मात्रै नेपालले मात्रै नभएर त संसारका मान्छेहरूले यहाँ चाहिँ हेरिरहेको हुन्छन् नि त। अनि कसरी कस्तो खालको दमन गर्छन् हेरौँ न त्यसपछि।
अब तपाईँहरू यसरी आन्दोलन गर्न भनेर अगाडि बढिराख्नु भएको छ। यो बिचमा अब हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति भन्नुभयो भारत र पाकिस्तानको युद्ध मैले मिलाइदिएँ, मैले वार्ता गरेर मिलाइदिएँ, के भन्नुहुन्छ?
त्यही त हास्यको पात्र
हाम्रो नेपालको हेर्नुहोस् त, नेपालीले केही गर्दैन, नेपालको अहिलेको गणतन्त्रले केही गर्दैन भन्नुहुन्थ्यो, उता भारत र पाकिस्तानको युद्ध मिलाउन सक्ने क्षमता रहेछ हाम्रो देशको प्रधानमन्त्रीसँग।
उहाँ त वरिष्ठ अन्तर्राष्ट्रिय कार्टुन बन्नुभयो अहिले हेर्नुहोस्। तर त्यसमा त हामीलाई पनि चित्त दुखाएको छ, किनभने हाम्रो जेसुकै भए पनि प्रधानमन्त्री त हाम्रै हो, नेपालीकै प्रधानमन्त्री हो। तर यसरी संसारमै पुरै नाङ्गिन्छ भन्ने कुरो हामीलाई लागेको थिएन, उहाँ पुरै नाङ्गिनु भयो क्या। अब भारत र चाहिँ नि उसको चाहिँ नि मैले मिलाइदिएँ भनेर भन्छ। हुन त खास गरिकन हाम्रो यो मुलुकको परिवेश अनुसार देश जुन छ नि त्यो अनुसार त संसारलाई मार्गदर्शन गर्ने हाम्रै वैदिक सनातनी जति पनि ऋषिमुनिहरू उत्पादन भए यहीँबाट भए, यो मुलुक वरिष्ठै हो क्या। तर यो नालायक यस्तो चाहिँ मान्छे भएर चाहिँ बिग्रिया मात्रै हो। तर खास चाहिँ के वैदिक सनातनीको बारेमा संसारलाई यहाँबाट चाहिँ मार्गदर्शन गर्नुपर्ने मुलुक हो। त्यो दिशामा उसले त्यसरी मार्गदर्शन गर्न सके भए एउटा कुरा त्यो हुन्थ्यो। तर त ऊ त नाङ्गियो, बेकुप, ठुलो बेकुप भयो क्या। त्यसमा चित्त दुखाइ छ हामीलाई।
त्यो युद्ध मिलाउने सक्ने तागत छ केपी ओलीसँग, नेपालको प्रधानमन्त्रीसँग?
त्यो त तागत चाहिँ हुनुपर्थ्यो क्या, तागत हुनुपर्थ्यो। किन हुनुपर्थ्यो भने हामी त वैदिक सनातनीवादी हौँ, वसुधैव कुटुम्बकम भने के त संसारै हाम्रो परिवार हो, यो संसार हाम्रो हो भनेर हामी हिँडिरहेको मुलुक हो क्या नेपाल। त्यस्तो मुलुकको एउटा प्रधानमन्त्रीले वैदिक सनातनको बारेमा या अरू कुनै बारेमा जे पनि छ नि त यहाँ, त्यसको बारेमा मार्गदर्शन गरेर संसारलाई यो यसरी हो, तपाईँहरू जस्तो आन्दोलन वारकै कुरा भइरहेछ त्यही वारमा पनि तपाईँहरू एकअर्कामा चाहिँ वार नगर्नुहोस्, यो गर्दा कसैलाई पनि फाइदा हुँदैन, यसले ठुलो क्षति हुन्छ भनेर त्यो एउटा धार्मिक दृष्टिकोणले पनि उनीहरूलाई सम्झाउँदै गएको भएदेखि त संसारले मान्थ्यो नि त। जस्तो राजालाई किन मान्थे त पहिला भन्दाखेरि एउटा सानो मुलुकको राजालाई किन मान्थे भन्दाखेरि हिन्दू सम्राट हो यार, हिन्दूको सम्राट, वैदिक सनातनीको सम्राट, त्यत्रो ठुलो मान्छे आयो भन्दा उनीहरू चाहिँ नतमस्तक हुन्थ्यो क्या। तर यिनीहरूलाई कसले गर्ने? जस्तो हाम्रै के अरे प्रचण्डलाई उहाँ इन्डियामा देख्नुभयो, हिजडा नचाहेर पठाइदियो, कति बेइज्जत भयो हाम्रो, कति चित्त दुखाएको छ हामीलाई। त्यो मान्छे पो नालायक भयो त, प्रधानमन्त्री त हाम्रै थियो नि त। तर नेपालीले त्यसरी नबुझ्ने भयो क्या, यो फलानु पार्टीको भएको अर्को पार्टीलाई एकदम खुसी लाग्यो क्या। त त्यो नै हाम्रो एकदम विडम्बना भयो क्या मुलुकमा। त्यस कारणले यो हुँदैन, अब राष्ट्रसत्ता ल्याउँ भन्नु खोज्या
त्यही चैत 15 गतेको घटनापछि पक्राउ परेका दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत विभिन्न राजावादीहरू यति सरसम्म पनि हिरासतमै हुनुहुन्छ।
हुन्छ।
दुर्गा प्रसाईलाई त अब 90 दिन जसरी पनि हिरासतमा पुर्याउने कसरतमा लागेको जस्तो देखिन्छ सरकार यसो हेर्दाखेरिमा, र रविन्द्र मिश्रलाई चाहिँ अब छुट्ने छोड्ने तयारी जस्तो देखिन्छ।
यस्तो छ क्या, रविन्द्र मिश्र उहाँ एउटा नेता हुनुहुन्छ पार्टीको होइन, दुर्गा प्रसाई भनेको स्पेसल एउटा अभियन्ता हो, उसँग मान्छे टन्नै छ क्या, बोल्न तरिकाले नजानोस् या पढे लेखा नहोस्, तर उसका कुराहरू चाहिँ एकदम ठिक छ नि, जनताले खुब मन पराएको कुराहरू उहाँले गर्नुहुन्छ क्या।
कसरी हेर्नुहुन्छ?
अब माहौल अब पुरै जनता त उहाँसँग पनि लागेको थिए मान्छे, अब यसलाई चाहिँ लगाएर समातेर एउटा एउटा न्यु गरेर हालियो भनेदेखि यिनीहरूको चाहिँ आन्दोलन मत्थर हुन्छ भन्ने मेन सोचाइ तिनीहरूको हो। र यो आन्दोलन हुन्जेल उसलाई छोड्दैनन् पनि, मेरो व्यक्तिगत विचार हो त्यो चाहिँ। अनेक गरेर एउटा एउटा ताल लगाएर एउटा एउटा के अरे मुद्दा लगाएर उसलाई त के अरे भित्रै राखिरहन्छन्, यो कममा पनि थाहा छ हामीलाई।
राजावादी आन्दोलनबाट पक्राउ परेको दुर्गा प्रसाई यतिखेर बैङ्किङ कसुरमा पनि अनुसन्धान थालिएको छ फेरि।
त्यो अनेक गर्छन् नि बाबा उनीहरूले, एउटा अनुसन्धान गर्ने केही नै 10-15 दिन लगाइहाल्छन्, त्यो भने अर्को, अर्को भने अर्को, यो त खेल उनीहरूले गरिरहन्छन् क्या, यसमा त कुनै शङ्कै छैन। उसलाई त यो आन्दोलनभरि छोड्दैनन्।
तपाईँले दुर्गा प्रसाई हिरासतमा गएपछि दुर्गा प्रसाईलाई भेट्नु भएको छ कि भेट्नु भएको छैन?
भेटा छु
के भन्नुहुन्छ भेटमा दुर्गा प्रसाईलाई?
के भन्नु बिचरा, अब यसो यसो भयो, हामी तपाईँहरू गर्नुहोस् है दाइ, के के गर्नुपर्छ गर्नुहोस् भन्नुहुन्छ, गर्ने के बिचरा। अब त्यो एउटा नेतालाई जस्तो समातेर राखे पनि छैन, त्यहाँ देखिहाल्नुभयो खोरमा कसरी राखेको छ, त्यो कुरा गरेर त बेकार छ, त्यो कुरै नगर।
दुर्गा प्रसाईलाई छुट्ने सम्भावना देख्नुहुन्न?
छैन, अहिले छोड्दैनन् उनीहरू।
दुर्गा प्रसाईको मनोबल कमजोर भएको छैन हिरासतभित्र?
ऊ बाघ हो यार, ऊ के को कमजोर हुन्छ भने ऊ भित्र पनि शेरै छ।
अब यो
किनभने एउटा कुरा यस्तो हुन्छ क्या, मान्छेले जसले जेसुकै भए पनि आफूले गरेको काम चाहिँ यो गल्ती हो कि सही हो भन्ने कुरा आफूलाई थाहा हुन्छ क्या। आफूलाई त्यो गल्ती गरेको छु भन्ने त लागेको छ भनेदेखि जतिसुकै पनि गिल्टी फिल हुन्छ। मैले सही काम गरेको छु भन्ने लागेको छ त जतिखेर पनि एकदम हिम्मत बढेर बसेको हुन्छ नि, ऊ भित्र पनि बाघै भएर बसिरहेको छ।
अब राजद्रोहको मुद्दा लगाएर 25 वर्ष जेल थुन्ने जस्तो कुरा पनि निकालेको छ। अनि फेरि यतिखेर
25 वर्ष उसको सरकार छ, अब यो 2 महिना सरकार चल्ने नचल्ने अब ठेगान छैन, अब 25 वर्ष राखुन् न त। यो त हामी त अब यो 15-20 दिन एक महिनामै चटमा बनाउँछौँ भनेर हामी लागेका छौँ, अब 25 वर्ष
एक महिनाभित्रै तपाईँहरूले राजा लिएर आउनुहुन्छ।
अनि यो सिस्टमै फालिदिन्छौँ नि हामी।
तपाईँहरूले यो कसरी देख्नुहुन्छ कि यति ठुलो सपना?
अब हेर्दै जानुहोस्, मैले अघि नै भनिनँ, समयले गर्ने कुरा हो क्या। जनता 80% जनता यो सिस्टमको विरोधमा छन्, अनि 20% यो टाउके टाउके त्यो पनि जुन मिलेर खाएका छन् नि फटाहरू, झोले भनौँ न भाषा यिनीहरूले, त्यसो त अलिक भन्नु नहुने भाषा हो, तर यी झोलेहरू जुन छ, एउटा झोले त अस्ति नै तल आएर गइसक्यो, जुन मास्टरहरू पहिला पहिला खुब गाउँ गाउँमा गएर छिरेर या वा मेन झोला लिएर हिँड्ने त तिनीहरू टिचरहरू थिए नि त, उनीहरू त डल्लो परे बिचरा, अहिले यी त खतम रहेछन् भनेर उनीहरूले भइस कतिजना त हामीसँग कन्ट्याक्टमा आएका थिए होइन। अब त्यो कुराहरू धेरै कुराहरू छन्, अब पछि हेर्दै जाउँ।
तपाईँहरू रैती हो?
अब पहिला विभिन्न कालखण्डमा विभिन्न भाषाहरू आएका हुन्छन् क्या, त्यही दौडानमा पहिला राजा अनि रैती भन्ने हुन्थ्यो क्या होइन, त्यतिखेरको रैती हो क्या, त्यतिखेर रैती भन्थ्यो, अब जनता भन्न थाले, तर रैती नै भन्दा पनि हामीलाई के भएको छ र? उनीहरूले भन्छन् नि रैती रैती, ल रैती नै हो त, के फरक पर्छ हामीलाई?
राजावादीहरू सबै रैती हुन्।
त्यो त शब्द हो नि बाबा,
रैती भनेर त दास भन्छन् नि, फेरि
के को दास हुन्छ नि? रैती भनेको दास हुन्छ? रैती र दास धेरै फरक कुरा हो, त्यसको व्याख्या किन गर्नु अहिले यहाँ होइन, यो बेकार टाइम मात्रै वेस्ट हुन्छ। रैती फरक कुरा हो, दास फरक कुरा हो, एकदम फरक कुरा हो।
फरक कुरा हो यो दुइटा। गणतन्त्रवादीहरूले त एउटै भनेर भन्छन् फेरि।
भन्छ उनीहरूले त जे पनि भन्छन् नि बाबा, उनीहरूको कुरा गरेर साध्य छ र भने उनीहरूले जे जे ब्लेम हामीलाई लगाए पनि हामी त सबै कुरा स्वीकारेर हिँडिसकेका छौँ नि अहिले होइन। ओके, तिमीहरूले जे जे भन्छौ ओके, तर यो सिस्टम चाहिँ तिमीहरूलाई अब चलाउन दिँदैनौ क्या। तिमीले जति बेकुफ बनायो जनताहरूलाई, अब बेकुफ बनाउन दिँदैनौ भनेर चाहिँ हामी पुरै लागेका छौँ क्या।
आन्दोलनबाटै आउँछ कि समझदारीबाट आउँछ अब राजा?
अब त्यो दुइटै कुरा अहिलेसम्म त दुइटै कुरा छ। अब भरेको चाहिँ नि मिटिङले यो के भन्छ होइन, त्यो कुरा अर्कै हो। अहिलेसम्म त यता सहमति पनि गर्ने, यता आन्दोलन पनि गर्ने भन्ने कुरा हो
आन्दोलनबाट आएको कुनै पनि व्यवस्थाहरू चाहिँ त्यति टिकाउ हुँदैन भन्छन् के। अहिले यो गणतन्त्र पनि अहिले प्रचण्डले आन्दोलन गरेर लिएर आएको व्यवस्था हेर्नुहोस् त, 10-15 वर्ष नहुँदाखेरिमा अब फेल भएको स्थिति आयो।
होइन। यस्तो एउटा कुरा के हुन्छ भने हाम्रो वैदिक सनातनी शास्त्रले के भनेको छ भने कुनै पनि वाद नराम्रो हुँदैन क्या। वाद तपाईँको त्यो जस्तो कङ्ग्रेसको दस्तावेज हेर्नुहोस्, एमालेको दस्तावेज हेर्नुहोस्, माओवादीको हेर्नुहोस्, यति मोटो मोटो छन् है, त्यहाँ विभिन्न कुराहरू लेखेका छन् होइन, कुनै नराम्रो त्यहाँ देखिँदैन पढेको तपाईँले हेर्दाखेरि। तर त्यसको अन्तिम सार के हो भन्दाखेरि सर्टकटमा तपाईँले 4 लाइनमा भन्दाखेरि देश र जनताको सेवा गर्ने, त्योभन्दा फाल्तु कुरा छैन। त्यसै गरिकन यो जुन धार्मिक ग्रन्थहरू हुन्छन् नि, जस्तो हिन्दू मुस्लिम या के क्रिस्चियन होइन, यिनीहरूको पनि तपाईँहरू ग्रन्थहरू हेर्नुहोस्, पुरै एकदम राम्रा छन्, कुनै नराम्रो छैन त्यहाँ हेर्नुहोस्। तर उसको पनि अन्तिम सार के हो त भन्दाखेरि मानव मात्रको कल्याण गर्ने, तर गर्दैन। त्यसैमा उनीहरूले भिडाएर लडाएर दुनियाँलाई अस्तव्यस्त बनाएर हिँड्ने एउटा पाटो रह्यो। फेरि अर्को कुरा हाम्रो के अरे वैदिक शास्त्रले के भनेको छ, जनसङ्ख्या कन्ट्रोल गर्ने जुन माध्यमहरू छ नि, त्यसमा 3वटा छ क्या, 3टा माध्यमहरू छ। दैविक प्रकोप, रोग व्याध, अनि त्यसपछि केही लागेन भने वार। एउटै कुरालाई दुईवटा विचार राख्ने त्यस, अनि तपाईँ र म भिडेर तपाईँ मासिने कि म मासिने हो क्या होइन। त्यो शास्त्रीय कुराहरू हुन्, त्यो त भइरहन्छन् नि होइन। तर के हो भन्दाखेरि कति कुन कुन सिस्टमले जनतालाई कतिको सुख हुने हो र कतिको दुःख हुने हो भन्ने कुरा हो। त्यो विभिन्न कालखण्ड अनुसार हुन्छ, त्यो पनि सबै कुरा एउटै ठाउँमा लागु हुँदैन। जस्तो अघिको कुरा आयो नि, त्यो के भन्छ अघि यहाँले भन्नुभयो नि के अरे रैती, कुनै बेला त्यही रैती प्रिय शब्द थियो, कर्णप्रिय थियो, अब आएर यसलाई चाहिँ नि अप्रिय बनाइयो मान्छेले। त्यो त समय काल परिस्थिति अनुसार त्यो भाषा र त्यो शब्द बोल्दै जाने कुरा हो क्या। त्यो पनि परिवर्तन हुँदै जान्छ, त्यस्ता शब्दहरू पनि नयाँ नयाँ आउँदै जान्छ। जस्तो नेपाली जुन खस भाषा पहिला बोलिन्थ्यो, मेरा साना दुःखले आर्जाको मुलुक होइन, चार जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया, त्यो भाषा बोलिन्थ्यो नि त। आज किन यसै यति शुद्ध भाषा बोल्दैछौँ? त्यो समय काल परिस्थिति अनुसार शुद्धिकरण हुँदै जाने कुराहरू हो क्या ती।
जेठ 15 गतेदेखि चाहिँ अब राजावादीहरूको भविष्य तय हुन्छ। राजावादी लगायत राजाको पनि भविष्य तय हुने दिन हो त्यो।
राजावादी नभनौँ कि जनताको भविष्य तय हुने कुरा हो क्या त्यतिखेर चाहिँ। अब जनताको भविष्य तय हुने कुरा हो। मुलुकले एउटा चाहिँ नि मियो, एउटा दह्रो मियो खोजेको छ, त्यही मात्रै कुरा हो
तपाईँहरूले जेठ 15 गतेको दिनमा जनताहरू विशाल रूपमा सडकमा उतार्न सक्नुभयो भने तपाईँहरूको आन्दोलन अझै केही समय पर जाला, नत्र त्यो दिन पनि तपाईँहरूले त्यति धेरै मान्छे उतार्न सक्नु भएन भने तपाईँहरूको आन्दोलन कोल्याप्स होला।
होइन। यस्तो हो क्या, यो कुनै व्यक्ति विशेषको आन्दोलन होइन क्या।
यस्तो कुरा आएको छ यतिखेर।
जस्तो भएन भनेदेखि सबैका हुँदैनन् नि बाबा, मेरो मात्रै नहुने हो र मलाई मात्रै चाहिएको हो र राष्ट्र संस्था र हिन्दू धर्म भनेको यो त सम्पूर्ण जनतालाई चाहिएको हो। जो जसलाई चाहिएको छ ऊ उत्रिन्छ नि।
उत्रिँदैन भनेदेखि उसैले पाउँदैन, उसैले दुःख भोग्छ। सामूहिक रूपमा हामी पनि त्यसैमा पर्छौँ, दुःख भोग्छौँ, त्यति कुरा हो नि।
तपाईँहरूलाई चाहिएको होइन राजा।
मलाई व्यक्तिगत मलाई मात्रै चाहियो हो र सम्पूर्णलाई चाहियो हो, म लगायत भनौँ न, मलाई पनि चाहिएर त लाग्यो हो त।
तपाईँहरूले कुरा बुझाउन सक्नु भएन भने त जनता उत्रिँदैन नि, त्यत्तिकै किन उत्रिन्छन् यो बर्खाको समयमा?
होइन, कुरा त्यत्तिकै बुझाएर त्यत्तिकै यो कङ्ग्रेस र एमाले यसो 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 यो यसरी जाने भनेर जुन भन्थे नि, त्यसरी भन्ने पनि किन पर्यो र भने सबैले अहिले त बुझिसकेका छन् नि। नबुझ्ने जनता भएको भए पो ल त्यो प्रशिक्षण दिउँ, यो यस्तो राजसत्ता भनेको यस्तो हो भनेर प्रशिक्षण दिने, अब कस्तो हो भन्ने कुरो त सबैलाई थाहा भइसक्यो त, अनि किन प्रशिक्षण दिनु पर्यो अब?
बर्खा लागिसक्यो, गाउँ गाउँमा अब खेती किसानी गर्ने चटारो छ, तपाईँहरूको आन्दोलनमा को आउँछन् भने जनता
अब हेर्दै जाउँ न, आवश्यक पर्ने मान्छे आउँछन् क्या, जसले यो मुलुकलाई माया गर्छ, यो मुलुक बर्बाद भयो भनेर जसले बुझ्छ त्यो मान्छे आउँछन्। जसलाई यो मुलुकको मायै छैन, जसलाई यो मुलुकको मतलबै छैन, ऊ आउँदैन।
गाउँ गाउँदेखि
त्यति कुरा।
आउँछन् जनता नेपालमा सडकमा।
पुरै आउँछन्, पुरै आउँछन्, गाउँ गाउँ सदरमुकाममा आउँछन्। त्यहाँ त अब चाहिँ नि आलु दाल तरकारी चामल डोनेसन दिने मान्छेहरू निक्लिया छ।
त्यो
अब घोषणा आज जुन बैठक हुन्छ नि त्यसले घोषणा हामी गर्छौँ, जो जसले जे जे सक्नुहुन्छ दाल चामल तरकारी र आलु दिनुहोस् भनेर हामी माग्छौँ। ती जिल्लामा चाहिँ जम्मा हुन्छ, ती बस्छन्, पकाउँछन्, खान्छन्, आन्दोलन ती सुरु हुन्छ, त्यही गर्ने हो क्या। अब
होइन, तपाईँ राजावादीहरूले यो भनौँ राप्रपाले यतिखेर जम्मा 14 सिटभन्दा लिएर आएको छैन संसदमा, देशैभरि त्यसरी तपाईँहरूले सञ्जाल नेटवर्क विस्तार गरिसक्नुभयो जिल्ला जिल्लामा?
त्यो राप्रपाको कुरा आयो क्या, त्यो चाहिँ त्यो राप्रपाको मात्रै, त्यो त एउटा पार्टीको कुरा हो त्यो।
राप्रपा मात्रै होइन, राजा बोक्ने शक्तिहरू सबैले त्यति त हो नि।
त्यो विभिन्न पार्टीमध्ये एउटा राप्रपाले राजा र हिन्दू धर्मको के अरे यो आफ्नो मेन एजेन्डामा राख्यो होइन, अरूले राखेनन्, त्यति मात्रै कुरा हो नि। जस्तो बीपी कङ्ग्रेसले राख्यो, बीपी कङ्ग्रेसले राख्यो त्यो एजेन्डा होइन, त्यसै गरिकन अरू अरूले पनि राख्दैछ अहिले होइन।
77 जिल्लामा तपाईँहरूले नेटवर्क विस्तार गरिसक्नु भएको छ?
तर जो जसले राखेको छ र यो सिस्टम काम छैन भन्छ तीहरू एक भएर हामी अहिले आन्दोलनमा गएको हौँ क्या।
यो 2-4 महिनाभित्र तपाईँहरूले 77 जिल्लामा त्यत्रो नेटवर्क विस्तार गरिसक्नु भएको छ?
विस्तार त्यो अटोमेटिक हुन्छ, मैले यहाँलाई भने नि अटोमेटिक हुन्छ। अब त संयोजकको घोषणा हुँदैछ पर्सि, जिल्ला जिल्लाको संयोजकको नाम घोषणा हुँदैछ 77 जिल्लामा।
77 जिल्लाबाट
त्यसपछि त्यसमा आन्दोलनमा जाने, त्यहाँ आउने मान्छे भनेको त्यही एमालेका, त्यही कङ्ग्रेसका, त्यही माओवादीका आउने हो नि। त्यो मान्छे त कहाँबाट एक्स्ट्रा आउँछन् र? जसले यो सिस्टमले अब यो मुलुक चल्दैन भन्ने लाग्छ ती सबै आउने हो।
सडकमा आएको जनताहरूलाई तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ?
सकिन्छ, किन नसक्नु? ती आफ्नै जिल्लामा आफ्नो व्यवस्थापन गर्छन्
खानासानाको व्यवस्था, बस्ने के के व्यवस्था होला?
पुरै पुरै। अब त्यही छेउमा घर उनीहरूले आफ्नो ठाउँमा खाइहाल्छन्, अब अलिक परबाट आउनेहरूलाई त्यहाँ व्यवस्था हुन्छ।
काठमाडौँ आएको जनतालाई के गर्नुहुन्छ?
काठमाडौँमा आएको बाहिरबाट यहाँ आउने होइन होइन, यहीँ बस्ने जुन छ ती मान्छेलाई यहीँ व्यवस्था, 3वटा जिल्लामा क्याम्प बन्छ
तपाईँहरूको पनि कुरा बाजिएको देखियो क्या, तपाईँहरूकै यही समितिकै भित्रको मान्छेहरूले कहिले भन्छ 77 जिल्लाबाट आउने हो भन्छन्।
होइन। कतिले चाहिँ मान्छे लिएर आउँछु भनेका छन् होइन, मान्छे लिएर आउनेले आउनु, हामी उनीलाई रोक्दैनौँ। तर यो मेन जनआन्दोलन कमिटीले चाहिँ मान्छे बाहिरबाट ल्याउने भन्ने छैन त्यो अहिले जो जहाँ छ त्यहीँ बसेर आन्दोलन गर्ने भन्ने कुरा हो।
अब फेरि जनता अलिक कम आउने देख्यो भए तपाईँहरूले एजेन्डा परिवर्तन गर्नुभएको हो कार्यक्रमको?
होइन होइन, त्यस्तो होइन, यो अहिले देशव्यापी गर्ने कुरा हो नि त। त्यस भएर पहिला चाहिँ काठमाडौँमा मात्रै केन्द्रित रहौँ भन्ने कुरा थियो, यिनीहरूले यो काठमाडौँ मात्रै केन्द्रित हुँदाखेरि यिनीहरूले नसुन्ने भए। त्यस कारण अब 77 जिल्लामा एकैचोटि झ्यापै पार्ने कुरा हो।
होइन, काठमाडौँ केन्द्रितमा तपाईँहरूले मान्छे लिएर आउनु सक्नु भएन नि त, अनि कसरी सुन्छ कुरा?
होइन, मान्छे त यहीँ छ नि बाबा, मान्छे बाहिरबाट ल्याउने नै होइन नि। त्यो बाहिर यिनीहरूसँग पैसा छ, दुनियाँको ठग्या छ, घुस खाएका छन् होइन।
तपाईँहरू व्यवस्था परिवर्तन
अनि तिनीहरूले पैसा जस्तो अस्ति कार्यक्रम गर्दाखेरि प्लेनमा सुद्धा चढाएर लिएर आएर भन्ने सुनियो होइन, त्यस्तो पैसा त हामीसँग छैन।
गर्ने आन्दोलनमा तपाईँहरूले त्यो 2-4 हजार 2-400 मान्छेलाई लिएर आएर त कहाँ सुन्छन् र कुरा? तपाईँहरूले त जसरी 62 63मा मान्छे आएका थिए त्योभन्दा बढी मान्छे लिएर आउनु सक्नु पऱ्यो नि त।
त्यो मान्छे अटोमेटिक आफै आउँछन्। यहाँ कति छन् जनसङ्ख्या ल भन्नुहोस् त, यहीँकोले काफी हुँदैन भनेको, मान्छे बाहिरबाट किन आउनु पर्यो? आउँदा राम्रो, हामी रोक्दैनौँ, तपाईँहरू किन आउनुभयो भनेर हामी भन्दैनौँ। तर स्पेसल त्यहाँबाट ल्याएर यहाँ आउने कार्यक्रम चाहिँ होइन क्या।
काठमाडौँको, भक्तपुरको, ललितपुरको नेवारहरू बाहिर निक्लिन्छन्,
यही काफी छन्, यही काफी छन्।
तपाईँ आफै पनि नेवार हुनुहुन्छ।
म आफै नेवार छु, नेवारको कमी फेरि 11 बजी बैठक थियो, तपाईँको यो कार्यक्रमले गर्दा त्यहाँ जान पाइनँ होइन। अब त्यो सबै भइरहेछ त यहाँ, गुठीको बुलगुठीको सारा सब मिटिङका मिटिङ भइरहेछ त यहाँ अहिले।
नेवारहरूलाई एकजुट गराउने कार्य भइरहेछ।
पुरा एकजुट भइसक्यो, एकजुट गराउने होइन कि भइसक्यो बाबा।
नेवारहरू एकजुट भयो भने चाहिँ यो सरकार डराउँछ क्या, किनभने जुनसुकै व्यवस्था परिवर्तन गर्दाखेरि पनि नेवारहरूको ठुलो योगदान छ, काठमाडौँ केन्द्रित नेवारहरूको।
होइन, सरकार त त्यत्तिकै पनि सुरुदेखि डराएकै छ त यिनीहरू त बोल्नु बाहेक अरू यिनीहरूसँग केही छँदै छैन त बाबा। केन्द्रका सीमित नेता बाहेक, जस्तो एमालेमा कतिजना नेता बोलिरहेछन् ल विचार गर्नुहोस् त, 4जना 5जना भन्दा कसैले केही बोलेका छन्? कङ्ग्रेसमा एक दुईजना बाहेक कसैले केही बोलेका छन्? अनि त्यो मौन बस्नु भनेको के हो त? मौन समर्थन हामीलाई गरे हो तिनीहरूले।
राजावादीहरूलाई समर्थन गरे हो।
पुरै कतिले बोले, कतिले बोलेको छैन, कतिले ऐन वक्तामा बोल्छौँ भनेको छैन। हामीसँग पुरै कन्ट्याक्ट छ त उनीहरूको, जिल्लादेखि सबैसँगको कन्ट्याक्ट छ। तपाईँलाई अहिले किन ढाँट्नु, जिल्लादेखिको सबै नेताहरूसँग हाम्रो कन्ट्याक्ट छ। तपाईँहरू ऐन वक्तामा हामीले के बोल्नु पर्यो, हामी छुट्याएका छौँ, हामीले पनि त्यहाँ कसले के गर्ने भन्ने कुरो
तपाईँहरू सुरु सुरु राजा लिएर आउनु भनेर विभिन्न सङ्गठन बिस्तारै के के गर्न लागिराख्नुहुन्छ, अनि अहिलेका सरकार अहिलेका गणतन्त्रवादीहरू चाहिँ चुपो लाएर तपाईँहरूको तमासा ठुलो ठुलो हेरेर बस्छन्।
होइन। उनीहरूले गर्ने जति मैले भनिनँ, गर्ने जति हत्कन्दा गर्छन् क्या, तर त्यसको कुनै अर्थ छैन क्या, कुनै अर्थ छैन यिनीहरूको। अब
अहिलेको सरकार भन्दा पनि तपाईँहरू पावरफुल हो र भने
विचार पावरफुल हुन्छ क्या, त्यो विचार हो क्या, विचार हाम्रो राम्रो छ, बस त्यति हो।
जनताले त्यही अनुसार साथ दिन्छ तपाईँहरूलाई, ढुक्क हुनुहुन्छ।
एकदम मजाले एकदम ढुक्क छौँ।
गोपालजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म सम्पूर्ण 77 जिल्लाको हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि प्रायः सबै कुरो तपाईँले बुझिसक्नुभयो। यो लडाइँ भनेको कुनै पार्टीको कुनै उसको होइन, होइन, मुलुकको खातिर एकपल्ट चाहिँ तपाईँहरू होइन राष्ट्र सत्ता र हिन्दू धर्मको लागि सम्पूर्ण पहिला हामी चाहिँ नि ब्यागमा सहयोग गर्छौँ, हामी ऐन वक्तामा सहयोग गर्छौँ, ती शब्द डबल दिन्छ। अब तपाईँहरू पुरै खोलेरै सहयोग गर्नुहोस् भनेर म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हस् त किशनजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।